रातिको 2 बजे त्यसलाई लगेर अनि यहाँबाट नै उताबाट लगेर यो बिच कनेटाबाट लगेर अनि यहाँ पछाडि बलात्कार भएको रहेछ। अनि हामीले राति कसैले हाम्रो पडोसीले कसैले पनि थाहा पाएनौँ। अनि उसको आमाबुवा उसको बजे मर्दाखेरि उहाँ बिजोरा गएका थिए, सुर्खेत जिल्ला गएका थिए। अनि त्यसले बिहान उठेर यो घरकी भतिजीसँग भनिरहेछ कि फुपू फुपू मलाई हिजो राति मेरो अङ्कलले मलाई बलात्कार गर्यो भनिसकेपछि यसको यसो यसो भयो भनेर त्यो उही रोएकी छ, उही चिच्याएकी छ, उही आमासँग मलाई फोन गरिदियो भन्छ, म बस्दैन भन्छ, कहिले केही भन्छ, कहिले केही भन्छ।
बाजे फेरि अपाङ्ग हुनुहुन्छ। अनि बाजे सुतिसक्नुभयो, त्यो चाहिँ बाजे चलाउने आरामनिर आएर सुतिरहेको थियो त्यो। अनि अब उनी छोरी र अर्को अलि चाहिँ उता सुतिरहेको थियो, मिन्स भएको थियो हल्का, उताको खट्यामा सुतिरहेको थिएँ। अनि त्यो चाहिँ त्यहीँ सुत्यो।
उसले योजना बनाएको कसरी भनेपछि उसको आमाबुवा घर थिएनन्, उसले मौका कसरी छोप्यो भनेपछि बाजे लङ्गरो छ होइन, अब बुवा आमा छैनन्, ठुला केटाकेटी छैनन्, अनि अब 2 बजे राति भनेपछि सब निदा आउँछन्, सब घरमा पङ्खा छ, अब त्यो त कोही थाहै नपाउने कुरो गरेर उसले त्यसरी मौका छोपेर उ गरेको।
राति हामीले थाहा पाएनौँ, बिहान उठेर अनि फुपू आज मलाई यस्तो यस्तोले बलात्कार गर्यो, मेरा ओछ्यानमा आयो राति भनेर उहाँले भनी मसँग भनिसकेपछि मैले भने तैँले किन चिच्याइन, राति फुपू फुपू भनेर मलाई उठाए पनि हुन्थ्यो।
हजुर। अँ। हजुर। हजुर।
नै म बाहिर सरेको थिएँ, कहाँ हुन्थेँ, म मेरो मुख छोपेको छु भने।
हामी दुई बहिनी सुतिरहेको हुन्थ्यो। अनि फेरि ऊ आएर घरमा पढ्नुभयो अनि बलात्कार हान्नुभयो। अनि फेरि सुत्या पनि थाहा पाएन, ऊ पढ्या पनि थाहा पाएन। लास्ट मुख चोबेर उता लिनुभयो, थाहा पाए बल्ल न।
तिमी कति वर्षको भयो? सानै छौ तिमी त।
13।
13 वर्षको मात्र।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रियशन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म चक्रधामी। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ बुद्ध क्रियशन अनलाइन च्यानल। यतिखेर म कैलाली जिल्लाको सोल्टा भन्ने ठाउँमा छु। दर्शकवृन्द, यहाँ एकदमै दुःखद घटना भन्नै अप्ठ्यारो लाग्ने घटना घटेको छ। एकजना 13 वर्षीय बालिका राति 2 बजे सुतेकै ठाउँबाट उठाएर बारीमा लगेर बलात्कार गर्नुभएको छ भन्ने कुरा सुनिसकेपछि हामी यो ठाउँमा आएका थियौँ। वास्तविकता के हो, कसरी घटेको यो घटना भनेर यो कुरा बुझ्न आएका थियौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्ता घटनाहरू देशका विभिन्न ठाउँमा घटिरहेका छन्। यस्ता घटनाहरू नघटुन् भन्नको लागि के प्रोसेस चाल्दा ठिक हुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र साथमा बुद्ध क्रिएसनलाई दिनुभएको मायाप्रति आभारी छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र यो बहिनीको घरमा जुन बलात्कृत भनिएकी बहिनी छन् त्यो बहिनीको घरमा एकदम दुःखद कुराहरू रहेछ। उहाँको बाजे पनि एकदम अपाङ्ग हुनुहुँदो रहेछ, बुवा पनि अपाङ्ग हुनुहुँदो रहेछ। यो कुरा सबै तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
नमस्कार,
नमस्ते बहिनी,
नमस्कार,
हजुरको नाम चाहिँ?
दुर्गा कुमारी खड्ती।
हजुरको नाम?
मेरो नाम रञ्जना नेपाली।
खासमा यो ठाउँमा एकदमै दुःखद घटना, सुन्दा पनि पत्यारै नलाग्ने घटना यो ठाउँमा घटेको रहेछ। के भएको दिदी, थोरै जानकारी दिनुहोस् त, के भएको खासमा?
अब खास के भयो भन्दाखेरि अब यो ठाउँमा अब रातिको 2 बजे हो कि 1 बजे त्यो त हामीले थाहा पाएनौँ, रातिको कुरो भयो होइन। अनि त्यो नातिनी बाहिर सरेकी थिए, त्यो पनि अब नसा चिज खाएर आएर अब अङ्कल बनाउँदो आएर यहीँ सुत्या थियो होइन। ऊ हात खुट्टा नभएको लङ्गडासँग अब सधैँ आउँथ्यो। अब त्यस्तो पाप यताउता गर्ने कुरो पनि त केही भएन, अब त्यो पाप लगाउने कुरो भएन, खुदै अङ्कल छ भनेर। अनि त्यो विश्वासै लाग्ने कुरो भएन, आएर यहीँ सुत्थ्यो, यहीँ खान्थ्यो पनि। अनि त्यहाँबाट त्यति भइसकेपछि रातिको 2 बजे त्यसलाई लगेर अनि यहाँबाट नै उताबाट लगेर यो बिच कनेटाबाट लगेर अनि यहाँ पछाडि बलात्कार भएको रहेछ। अनि हामीले राति कसैले हाम्रो पडोसीले कसैले पनि थाहा पाएनौँ। अनि उसको आमाबुवा उसको बजे मर्दाखेरि उहाँ बिजोरा गएका थिए, सुर्खेत जिल्ला गएका थिए। अनि त्यति भइसकेपछि अनि त्यसले बिहान उठेर यो घरकी भतिजीसँग भनिरहेछ कि फुपू फुपू मलाई हिजो राति मेरो अङ्कलले मलाई बलात्कार गर्यो भनिसकेपछि अनि म पनि पछाडि टोइलेट गएँ। टोइलेटबाट आउँदाखेरि के भयो यहाँनिर मान्छे जम्मा भएका के भयो भन्दाखेरि नै यसको यसो यसो भयो भनेर त्यो उही रोएकी छ, उही चिच्याएकी छ, उही आमासँग मलाई फोन गरिदियो भन्छ, म बस्दैन भन्छ, कहिले केही भन्छ, कहिले केही भन्छ। अनि हामीले भन्यौँ कि म पनि बाहिर सरेको छु, तँ नरो, फेरि म मेरो बुवा आएन भनेपछि मसँग सुत्दिस् त, यो बेन्च छ, बेन्चमा 2 बजे नातिनी यहीँ सुतौँला एउटै बेन्चमा भने, 9 बजे म तिमीसँग सुत्दैन, म सुत्दै सुत्दैन, मेरो मम्मी चाहियो भन्लाई। त्यहाँबाट धौधौसँग सम्झाएर उ गरेका थियौँ। पछि त्यहीकी मम्मीलाई फोन गर्दाखेरि त्यही कारण मम्मी र बुवा दुईवटा दाइ पनि मामाघरबाट आए। आइसकेपछि त्यसलाई हामीले पहिला नै यहाँ पुलिस चौकी केस गरेर त्यसलाई पुलिसको जिम्मा लगाइसकेका थियौँ।
भनेपछि मम्मी बुवा नभएको न्युमा चाहिँ उसले चाहिँ छोरी हेर्नको लागि चाहिँ छोरीलाई हेरचाह गर्छु भनेर चाहिँ घरमा आए, किनकि अङ्कल पर्थे होइन, अङ्कल थिए उनी पनि।
हजुर अङ्कल थियो,
अब अङ्कलमाथि त्यस्तो किसिमको विचार राख्नु पनि भएन, किनकि अब छोरीमाथि केही होला कि बेलुका केही हुन्छ कि भनेर सुरक्षाको लागि चाहिँ उनी आएका थिए।
भएन
तर उनीले नै छोरीमाथि, छोरीको जीवनमाथि खेलवाड गरे।
खेलवाड गरेँ। अनि त्यति भइसकेपछि त्यहाँबाट हामीले त्यसलाई 3जना पुलिस गएर समातेर ल्याइसकेपछि हामीले नियोजन दियौँ। नियोजन दिइसकेपछि हाम्रो पुरै बजारको महिला गयौँ। महिला गइसकेपछि अनि पुरुष नाममा त मेरो श्रीमान र म उसको बाजे मात्रै थियो। अनि हामी सबै महिलाहरू उठेर गइसकेपछि हामीले नियोजन दियौँ। नियोजन दिइसकेपछि उसको आमाबुवा पुग्यो। आमाबुवा पुगिसकेपछि उसलाई सिधै चलान गरिहाल्यो।
खासमा बहिनी एकदमै दुःखद घटना, तिमी समानकै होइन, तिम्रो साथी पनि पर्छ होला जो बहिनीमाथि यो किसिमको एकदमै ठुलो घटना घटेको छ, अन्याय भएको छ। के भन्छौ बहिनी, तिम्रै साथी समानको बहिनीलाई उसकै अङ्कलले होइन यस्तो किसिमको जुन व्यवहार गरेको छ, तिमीलाई के लागिरहेछ, के भन्न मन लागिरहेछ यसको विषयमा?
मलाई चाहिँ उसलाई धेरै कडा सजाय दिनुपर्छ, किनकि हामीमाथि पनि हुन्छ पछि। ऊ चाहिँ अङ्कल हो उसको। अगाडिदेखि त्यो दारू खाएर त्यहीँ सुतिरहेको थियो। बाजे फेरि अपाङ्ग हुनुहुन्छ। अनि बाजे सुतिसक्नुभयो, त्यो चाहिँ बाजे चलाउने आरननिर आएर सुतिरहेको थियो त्यो। अनि अब उनी छोरी र अर्को अलि चाहिँ उता सुतिरहेको थियो, मिन्स भएको थियो हल्का, उताको खटियामा सुतिरहेको थिए। अनि त्यो चाहिँ त्यहीँ सुत्यो दारू खाएर फेरि।
ए
अनि बाजे सुतिसक्दाखेरि फेरि छोरीलाई अनि त्यहाँनिर पनि नराम्रो व्यवहार गरेर रहेछ खटियाभन्दा।
यहाँ घरमा हुँदा पनि नराम्रो व्यवहार उसले गराएर छैन?
हजुर, त्यही दिन राति
ए राति त यो घरमा हुँदाखेरि पनि?
त्यहाँनिर फेरि अनि घरभन्दा पछाडि लगेर धेरै टाढा लगेर त्यस्तो गर्यो।
हजुर।
फेरि चिच्याउँदा अनि कसैले सुनेन, वरपरको कसैले सुनेन। बिहान थाहा, बाजेले चाहिँ उतिखेर थाहा पाउनुभयो, पछि भागिहाल्यो त्यो।
भनेपछि पहिलेदेखि उसले योजना राखेको रहेछ कि यो म यसरी बस्छु, यसरी होइन, यसरी चाहिँ त्यो छोरीमाथि, छोरी समान कि भतिजीमाथि चाहिँ म यस्तो काम गर्छु भनेर पहिलेदेखि योजना होइन दिदी उसले राखेको रहेछ जस्तो लाग्यो मलाई चाहिँ बुझ्दाखेरि।
गरे
किनकि बेलुका पख यहाँ आएर सुत्ने होइन, अनि सुतिसके पछाडि नानीहरू सुतिसके पछाडि उसलाई लगेर होइन, यो घरभन्दा पछाडिपट्टि होइन लगेर पछाडिपट्टि लगेर दुई पटकसम्म बलात्कार गरेको छ होइन, मुख थुनेर बलात्कार गरेको छ।
टोयलेटभन्दा पछाडि
भनेपछि पहिलेदेखिको योजना जस्तो लाग्यो दिदी है उसको चाहिँ।
पहिलेदेखि उसले योजना बनाएको कसरी भनेपछि उसको आमाबुवा घर थिएनन्, उसले मौका कसरी छोप्यो भनेपछि बाजे लङ्गडो छ होइन, अब बुवा आमा छैनन्, ठुला केटाकेटी छैनन्, अनि अब 2 बजे राति भनेपछि सब निदा आउँछन्, सब घरमा पङ्खा छ, अब त्यो त कोही थाहै नपाउने कुरो गरेर उसले त्यसरी मौका छोपेर उ गरेको। तर
जस्तो नानीलाई त तपाईँले भेट्नुभयो, नजिकै घर पनि पर्दछ तपाईँको यहाँ होइन, तपाईँहरू त एकदमै सटेको घर पनि छ, केही त्यस्तो घटना घट्यो भने त्यो थाहा पनि पाइन्छ।
हजुर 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 थाहा पनि पाएन, रातिको कुरा भयो, हामी सुत्यो, थाहा पाएन।
तर त्यो रात तपाईँहरूले थाहा पनि पाउनु भएर रहन्छ, किनकि रातिको कुरा भयो, तपाईँहरू सुतिराख्नुहुन्थ्यो होला, सुतिराख्नु भएको थियो होला होइन, थाहा पाउनु भएन। तर जब नानीले त्यो कुरा भनिन् नि, के चाहिँ भनेकी थिइन् नानीले, कति बेला भनिन् त्यो कुरा? जब बलात्कार भइसके पछाडि
उसले बिहान उज्यालो भइसक्यो, 7 बजेतिर कुरो होला, 8 बजेतिर कुरो,
बिहान 8 बजी मात्रै यस्तो यस्तो भयो भनेर चाहिँ
यस्तो यस्तो भयो भनेर काम्दै यस्तो थरथर काम्दै रुँदै भनी त्यहाँबाट भनिसकेपछि को मान्छे भनेर नै मेरो अङ्कल मनबिरे अङ्कल हो भने उसले मनबिरे अङ्कल हो भनी भनिसकेपछि त्यहाँबाट हामी त्यसलाई समातेर ल्याउँछौँ भन्यौँ। त्यसलाई अब चुप लाउने कुरा गऱ्यौँ भने कि मर्छु कि म मार्छु भन्ने कुराहरू गर्न लाग्यो त्यो त।
उसले बहिनीले चाहिँ
उसले डराएर अनि बाहिर सरे मान्छे मसँग सुत्ले भनेर पनि नमान्ने भई पछि त्यहाँबाट त्यति भइसकेपछि त्यसलाई चौकीमा अब लियौँ। त्यसलाई जस्तो हुन्छ अब त्यसलाई ठुलोभन्दा ठुलो कारबाही नै गर्नुपर्छ मेरो सोचबाट।
जस्तो त्यही राति पनि उनीमाथि बलात्कार त भयो होइन, बलात्कार भइसके पछाडि रातभरि त ऊ मान्छेलाई राखेन होला, के भनिन् बहिनीले चाहिँ, के भनिन्, कति बजीसम्म उसलाई चाहिँ बलात्कार गर्यो?
रातभरि राखेन अरे।
दुई पटकसम्म बलात्कार गरिसकेपछि कति बजीसम्म राखियो राति चाहिँ
म बाजेसँग भनिदिन्छु भन्दाखेरि उसले भनेर रहेछ कि नभन भनिकन भनेछ। त्यहाँबाट पछि त्यो यहाँबाट उठेर यो दोकानको अगाडि गल्लीमा गएर सुत्यो।
त्यो मान्छे चाहिँ जसले बलात्कार गर्यो, अङ्कल बनाउँदो चाहिँ?
उसको चप्पल पनि यहीँ थियो, अनि यहीँ थियो।
ए
त्यहाँबाट पछि उहाँ त्यो दोकान पसलको अगाडि फाटो चप्पल फालेको थियो, त्यो चप्पल उसले त्यही चप्पल लगाएर त्यो मान्छे त्यहाँबाट फरार भयो।
भनेपछि त्यो बेलुका चाहिँ नानीलाई धम्की पनि दिएको होला सायद उसले, किनकि घरमा चाहिँ तैँले केही भनिस् भने म तँलाई मारिदिन्छु टाइपको त धम्की दिएर त होला नि, खास यहाँ आएर केही पनि भनिन नानीले।
नै धम्की खै धम्की नै धम्कीसम्म त हामीसँग केही भएन।
भएन।
अनि त्यहाँबाट पछि त्यसले भन्यो कि मलाई यस्तो यस्तो गर्यो, यस्तो यस्तो गर्यो, त्यति भन्यो हामीसित। अब उसकै सुनेको कुरा हामीले देखेनौँ गरे, अब अरू के भन्ने।
नानीको अवस्था कस्तो थियो तपाईँ बिहान यहाँ आइपुग्दाखेरि र नानीले त्यो भनिरहँदाखेरि चाहिँ नानीको अवस्था त्यो बेला कस्तो थियो?
हामीले सोध्यौँ अब, अनि हामीले सोध्यौँ, 3-4 जना आयौँ महिलाहरू आएर यतापट्टि आएर सोध्यौँ। सोधिसकेपछि मेरो पुरै शरीर दुखिराखेको छ, यस्तो भएको छ उस्तो भएको छ भन्ने कुरो सब गर्यो उसले। अब अरू कुरा के गर्ने, मेरो त अब त्यति नै ल भन्।
जस्तो तिमी साथी जस्तो पनि हौ नानीको होइन, साथीसँग धेरै कुराहरू सेयर पनि हुन्छ नि, के भनी नानीले चाहिँ जब उनीमाथि बलात्कार भइसके पछाडि तिमीलाई चाहिँ के कुरा गरी कानी गरिन्?
मैले चाहिँ ढिला सुनेको, 8 बजे भन्दा नि 9 बजे सुनेको मैले त। त्यो चाहिँ तिनको मानसिक पनि कमजोर छ, किनकि तिनी सानैमा लोटेको रहेछन् अनि पढ्न पढ्न पनि भर्खर 3मा पढ्छिन्। म मेरो बहिनी सानो बहिनीसँग पढ्छिन्। अनि मैले चाहिँ ढिला सोधेको, यहाँ कपडा च्यात्या छ फेरि तिनको कपडा पनि च्यातिएको छ।
हजुर हजुर।
के भन्छन् कि म त्यसलाई भेटाएपछि म त्यसलाई चप्पलले हान्ने हो त्यस्तो भन्छन्। अनि पछि त्यो फेरि त्यहाँ चौकीमा पनि होइन मैले केही गरिनँ भन्छ अरे, तँलाई छोएको पनि छैन भन्छ अरे त्यहाँ।
भनेपछि चौकीमा पुग्दाखेरि उसले चाहिँ बलात्कार गरेको भए तापनि गरेको छ उसले बलात्कार, किनकि प्रमाण पनि देखिएको छ।
हजुर
चेक जाँच गर्दाखेरि मैले यहाँ आएर बुझ्दाखेरि पनि नानीको बडी चेक गर्दाखेरि चाहिँ बलात्कार गरेको भनेर डक्टरले भनिसकेको छ होइन?
हजुर
सबै कुरा भइसकेको छ। नानीले पनि खुदै आफूले भनेकी छिन् कि मलाई अङ्कलले नै यस्तो गर्यो भनेर भनिसके पछाडि उसले चाहिँ त्यो स्वीकार्न सकिरहेको छैन, उसले स्वीकार्दैन यो त्यो कुरा चाहिँ मैले गरेको होइन भन्छ अझै पनि।
हजुर, होइन मैले तँलाई छोएको पनि छैन भन्छ फेरि। छोएको नि छैन, केही गरेको छैन तँलाई मैले कहाँ लगेँ कता लगेँ, केही लगेको छैन मैले, कहीँ लगेको छैन तँलाई भन्छ।
त्यति बेला यतापट्टिको पक्षले चाहिँ के भन्नुभयो रहेछ उसले त्यो भनिरहँदाखेरि चाहिँ केही त भन्नुभयो होला नि तपाईँहरूले त। अब यस्तो होइन दिदी, तपाईँहरू पनि एक प्रकारले तनावमा हुनुहुन्छ, तपाईँकै परिवारको सदस्यमाथि त्यति ठुलो हुन्छ नि दुर्व्यवहार भएको थियो, के भन्नुभयो दिदी त्यसले गरेको होइन भन्दाखेरि चाहिँ?
किन गरेको होइन भन्छस् त, योले त यस्तो यस्तो भन्छ नि, सब झुटो भने हामीसँग होइन त चौकीमा झुटो भनिसकेपछि कसरी झुट भयो, तैँले दुईचोटि बलात्कार गरिस् कि गरिस् भनेर त्यहाँ उसले पछि यो फुच्चीले आफैले बयान दिएर अनि पुलिसहरूले पुरै रेकर्डिङ गरेर लगिहालेपछि अब उसको मुखमा सुनाउने भन्ने कुरो त भएन। पछि उहीँ गएर सुनाएको थिएँ, के गरेको थियो अब त्यो अब उसको आमालाई थाहा होला, हामीलाई थाहा छैन। अब खै
जस्तो अङ्कल, उहाँ चाहिँ अङ्कल हुनुहुन्छ त्यो नानीको चाहिँ अङ्कल होइन? अङ्कल चाहिँ उहाँ जसले बलात्कार गर्नुभयो त्यो चाहिँ अङ्कल हो, उसको चाहिँ नानीको चाहिँ अङ्कल हो होइन?
अङ्कल।
अङ्कल है।
हजुर।
कति टाढा पर्छ उसको घर चाहिँ यहाँबाट?
उसको घर टाढै हो, तल्ला सोल्टा भन्ने ठाउँ हो अरे।
त्यहाँबाट चाहिँ यहाँ खासमा त्यो मान्छे बलात्कार गर्ने आएको हो कि कस्तो, के लाग्छ तपाईँलाई?
त्यो सधैँ आउँथ्यो अरे बजारमा दारू खान, जहाँ पनि सुत्थ्यो अरे त्यो। अनि त्यही दिन चाहिँ अब फेरि अङ्कल भन्ने उनी बाजेलाई, अनि त्यही भएर यहाँ आएको रहेछ। अनि अब बाजेले नि यहीँ सुत छोरा भने अब, अनि किन जान्छ सबै यति राति हिँड्न नि सक्दैनस् भनेर अब यहीँ बस्यो, त्यो त्यहाँनिर बस्यो। फेरि सबै सुतिसक्दाखेरि चाहिँ त्यस्तो गर्यो।
ए यहाँ बाजेले चाहिँ भन्नुभएको रहेछ किन जान्छस् त यहाँ, यहीँ बस, रात परेको छ भनेर आश्रय दिनुभयो, उहाँलाई चाहिँ सुरक्षा गर्नुभयो।
हजुर, अब छोरा नाता लागि यस्ता
तर सुरक्षा गरेको व्यक्तिले नै जसलाई गर्यो सुरक्षा उसैले नै होइन यस्तो किसिमको काम गर्यो।
त्यस्तो। हजुर,
खासमा के गर्थ्यो त्यो व्यक्तिले चाहिँ दिदी?
के गर्थ्यो, कालापाहाडतिर जान्थ्यो, पैसा कमाउँथ्यो, केटाकेटी पाल्थ्यो, अनि गाई भैँसी खरेद्ने भनौँ अब जागा जस्तो काम गर्थ्यो।
कति वर्षको हो ऊ मान्छे चाहिँ?
त्यो भयो होला लगभग 40-45,
40-45 वर्षको।
हजुर 40 वर्ष होइन, 40 वर्षको जति भयो।
उसको घरमा चाहिँ को को हुनुहुन्छ?
उसको घरमा आमा थिइन्, बितिहालिन्, उसका केटाकेटी छन्, बुढी
हजुर।
छ, अनि त्यहाँबाट अब वल्लो पल्लो घरका भाइहरू छन्,
ए अनि उसको बच्चा बच्चीहरू पनि छन् होला?
बच्चा बच्चीहरू पनि छन्। छोरीको त छोरी भइसकेको छ, छोरीबाट त छोरी जन्मिसक्यो, नातिनी देखिसकेको छ उसले।
भनेपछि आफ्नो नातिनी समानकै भनौँ, अब साइनोले चाहिँ उसको आफ्नै भतिजी होइन त्यस्तो किसिमको काम गर्यो।
हजुर
त्योभन्दा अगाडि त्यो मान्छेले देख्नु भएको छ, देख्नु भएको थियो बहिनी, देख्नु भएको दिदी हजुरले?
हामी एकै ठाउँको मान्छे, सँगै हुर्किएको भनौँ अब, हामी मैभन्दा त कान्छै हो, सँगै हुर्किएको। अब सँगै अब स्कुल पढ्नेलाई नै सँगसँगै यहीँ स्कुल थियो, हामी स्कुलमा सँगै आउँथ्यौँ। अब त्यस्तो खाले थिएन। खै योचोटि खै के भयो त, सधैँ आउँथ्यो यहाँ, हाम्रो घर पनि आउँथ्यो, यहाँ आउँथ्यो, नबस्ने घर त कोही पनि छैन त्यसको। त्यो दिन खै अचानक बलात्कार कसरी भयो त्यो हामीलाई त्यति राति थाहा भएन।
बहिनीले कसरी चिन्छौ त्यो व्यक्तिलाई चाहिँ?
मैले चाहिँ खासै चिन्दिनँ, कहिलेकाहीँ मात्र देखेको। अब हाम्रो घर पनि यहाँ होइन, अनि देखेको कहिलेकाहीँ अब दारू खाएको अब बजारमा देख्थ्यौँ, यहाँ आएको।
जस्तो मानसिक रूपमा त्यस्तो खलबल भएको व्यक्ति चाहिँ ऊ होइन, मतलब मानसिक रूपमा एकदमै सबल व्यक्ति नै हो, राम्रै हो, उसको दिमाग ठिक थियो होइन दिदी?
होइन होइन, दारू खान्थ्यो। हजुर।
दिमाग त ठिक थियो, तर खै त्यो अचानक त्यो राति के भयो थाहा भएन।
अब यतापट्टि बहिनीको थोरै कुराकानी गरौँ। बहिनीको बिचरा यहाँ आएर बुझ्दाखेरि दिमाग पनि त्यति राम्रोसँग चल्थेन, चल्दो रहन्छ होइन, एकदम दुःखको अवस्था रहेछ दिदी है यो घरमा पनि। उहाँहरूको बिचरा बुवा मम्मी, बुवा पनि अपाङ्ग होइन, मम्मीले बिचरा बिहानदेखि बेलुकासँग काम गरेर होइन, बेलुकासम्म काम गरेर पाल्नु हुँदोरहेछ। यता हजुरबाबा पनि एकदमै अपाङ्ग, पहिलेदेखि अपाङ्ग हुनुहुँदो रहेछ, काम गरेर ल्याउने मान्छे कोही पनि रहन्छ।
कोही छैन।
अहिले त अब लकडाउन भइसके पछाडि उहाँको श्रीमान विदेश हुनु के अरे इन्डिया जानुहुन्थ्यो अरे, जो बलात्कृत भनेकी बहिनीको होइन? बुवा चाहिँ इन्डिया गएर काम गर्नुहुन्थ्यो, अहिले त्यो पनि रोकिया छ।
त्यो पनि रोक्यो, ऊ पनि अपाङ्गै छ है।
हजुर।
कसरी भने चाहिँ ढाडमा खै त्यसको ढाड के हुन्छ, यसरी हिँड्छ, एकपल्ट भएर हिँड्छ, उसले पनि काम गर्न सक्दैन, ऊ पनि बाबाभन्दा तल्तिरको अपाङ्ग भइसकेको छ।
हजुर।
अनि एउटा अङ्कल छ, ससुराल बस्छ, ऊ पनि उसको पनि दिमागले काम गर्दैन, आज यहाँ छ भोलि कहाँ हिँड्ने पर्सि कहाँ हिँड्ने हो, त्यस्तो छ। कोही छैन कमाउने, खालि त्यो मात्रै हो।
भनेपछि यहाँको यो घरको अवस्था पनि एकदमै नाजुक छ,
नाजुक छ।
सब चिज एकदमै गाह्रो रहेछ कि यहाँ त। यो गाह्रोको गाह्रो हुँदा झन् गाह्रोमाथि गाह्रो थपिएछ कि है।
हजुर।
तपाईँहरूले चाहिँ के भन्नुभएको छ, कसरी सान्त्वना दिनुभएको छ त? तपाईँहरू छिमेकी पनि हुनुहुन्छ, अब यस्तो दुःखको बेलामा है आपद पर्दाखेरि काम लाग्ने भनेको छिमेकी नै हो। उहाँहरूको परिवार त बिचरा बुझ्नु पनि त्यति तपाईँहरू जस्तो बुझ्नु पनि हुँदो रहेछ कि, पढे लेखेको जस्तो पनि लागेन, त्यति बुझ्ने खालको पनि लागेन मलाई। के भन्नुभएको छ, कसरी यो आत्तिएको यो समयमा चाहिँ, यो एकदम पीडाको समयमा कसरी तपाईँहरूले हौसला दिनुभएको छ, सान्त्वना कसरी दिनुभएको छ यो परिवारलाई चाहिँ?
अब सान्त्वना कसरी दिने हो त त्यसलाई? अब जो अब पीडित हो नि, अब यिनीहरू पीडित छ नि, अनि उनी अब जो ऊ अब बलात्कारी छ नि उसलाई त कारबाही गर्नै पर्छ र तिमीहरू नडरा, यसलाई कारबाही गर्नै पर्छ, नडरा, केही पनि हुँदैन। कसले भन्दा रहेछन् अब 3-4 लाख रुपियाँ पनि लाग्छ तिमीहरूको, दोहोरो खर्च हुन्छ, या हुन्छ ऊ हुन्छ भनेर ऊ देखाएर रहेछन्, डर देखाएर रहेछन्। अनि हामीहरूले भनेका छौँ कि केही हुँदैन, एक दुईचोटि जानुपर्छ, त्यही हो, धेरै खर्च लाग्दैन भनेर भन्ने कुरा गरेका छौँ। त्यसले सान्त्वना दिएका छौँ।
ए